हेलो नमस्ते साथीहरू, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो सञ्जीव जिना युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला भन्दै आज चाहिँ म गाउँ जाँदैछु। किन जाँदैछु? जोनसोन जिना अनि गाउँ गएको छ। आज चाहिँ हाम्रो त्यहाँ मकैहरू अलिअलि पिन्नु पर्ने छ, त्यो पिन्नको लागि अनि म चाहिँ जोनसोन ल्याउन जाँदैछु। जिनाले सक्दैन नि त जोनसोन अनि मकैहरू, त्यो म चाहिँ ल्याउन जाँदैछु। हेर्दै गर्नु होला है साथीहरू। गोठदेखि तलतिर आइपुगिसकेँ, हाम्रो घोडाहरू पनि आइपुगेको छ होइन, भेडाहरू चाहिँ आएको छैन। आज चाहिँ एकदमै गाउँ पो जानु मन लाग्यो भने जस्तै जोनसोन र जिना गएको कारणले जाँदैछु। अब नेक्स्ट टाइम नेक्स्ट के गर्नु लाइफमा यस्तै हो साथीहरू। घर गुटुङ गाउँमा चाहिँ गाउँ जाँदैछु। जिनाले तल गाउँमा नानी ल्याइदिन्छ अनि माथिसम्म, अनि म चाहिँ त्यहाँ एकछिन बल खेल्दैछ अरे साथीहरू, हेर्छु होला। अनि आउनेछु म जोनसोन चाहिँ बेलुका बेलुका टाइममा। भेडा पनि अब आउने बेला भइसक्यो, 4 बज्न लागेछ है। के कस्तो रहन्छ हेर्दै गर्नु होला है साथीहरू। यता चाहिँ हाम्रो एकदम यो रुखहरू दाउरा काट्दा लडाएको छ सबै होइन, एकदम अहिले चाहिँ छङछुङ्गै देखिन्छ है पुरै। म चाहिँ आज एकदम आतुरमा छु भने जस्तै यहाँ दाउराहरू पनि छ साथीहरू। गाउँ लाने है, गाउँ लाने भन्दा पनि यो थाक्थलोको हाम्रो गाउँमा तपाईँहरूलाई योभन्दाको अगाडिको भिडियोतिर मैले देखाएको थिएँ, घोडा लगेर सामान ल्याउनु गएको हो। उहाँहरूको टिमको थाकथलो सिरिज सिरियल भनौँ न, सिरिज सिरियल बनाउनु हुँदैछ, उहाँहरूको लागि हो यो चाहिँ दाउरा है। म चाहिँ रोडमा आइपुगिसकेको छु साथीहरू। अब चाहिँ तेर्सै तेर्सै जानुपर्ने हुन्छ है। आज चाहिँ एकदमै दिन पनि खतम खतम परेको हुनाले टोपी लाउनु पर्ने हुन्छ, मैले जाडो भइरहेको छ टक्क लगाएर। ठिक छ ल हिँड्ने म चाहिँ अब सुई सुई पारेर। साथीहरू म चाहिँ अहिले गाउँ कुवारी, हाम्रो यो लुबे भन्छ, यो चाहिँ सानो लुबे। हाम्रो भूमि दाईको फार्म हाउस चाहिँ माथि ठुलो लुबे, यो चाहिँ सानो लुबे हो। यता चाहिँ गहुँहरू जौँहरू छर्नु भएको छ, यही खेती गर्नु भएको छ। यता चाहिँ खासै हुँदैन होइन। हाम्रो गाउँको दृश्यहरू पनि यहाँदेखि चाहिँ भूमि दाईको घर, जटिल अङ्कलको, दिवा अङ्कलको भनौँ न अहिलेको, अनि त्यहाँदेखि अनिल दाईको माथि सिरानीको चाँप पनि फुल्दै रहेछ साथीहरू होइन। तपाईँहरूलाई म त्यो देखाउनु थिएँ तर के गर्नु है, चाँपहरू फुलेको मसँग अब भएको कुरो धेरै राम्रो रहेछ। यहाँ चाहिँ गाउँ गाउँ चाहिँ यो छेक पऱ्यो जस्तो छ छर्दा कलाएर। आजको दिन मौसमको कुरा गर्नुपर्ने भने यस्तै छ साथीहरू। घाम चाहिँ ब्याकग्राउन्ड पुगिसक्यो। म चाहिँ जाँदैछु आज घर गाउँ साप्तेन। हाम्रो राई भाषाबाट चाहिँ साप्तेन भन्छ गाउँलाई है, साप्तेन कोन्सी भनेको चाहिँ डुल्नु जाँदैछु। भन्दा पनि विशेष छोरालाई ल्याउनु, छोरा जिन्दगीले अनेकै मुरलिया नउठ्ने रहेछ यो त, कस्तो घामले खलेन होइन। उडेन। केटाकेटीमा चाहिँ टन्नै उडाइन्थ्यो, आज त उड्दै उडेन नि साथीहरू। तपाईँहरूलाई देखाइदिउँ भनेको। हाम्रो गाउँको एक मात्रै सुन्दर खोला यो घट्टे खोला हो। घट्टे खोलामा चाहिँ धेरै हामीले यहाँको पानी धेरै यो खोलाको चाहिँ हामीले सामान चाहिँ सदुपयोग गर्छौँ। पानीदेखि लिएर बालुवादेखि लिएर ढुङ्गामा ढुङ्गा भइगयो होइन, पानी भइगयो, बालुवा ढुङ्गा, यहाँको माछाहरू पनि मारेर खान्छौँ है साथीहरू। त्यो चाहिँ गर्नु चाहिँ नहुने पर्ने नहुने हो होइन, खास चाहिँ अब गरिहालिन्छ, के गर्ने, पहिलादेखि बाजे बराजुको पालोदेखि गरिल्याइएको। यता चाहिँ यो चिराउटो छर्ने भनेर यहाँ चाहिँ गहुँ खेती लाउनु भएन रहेछ। यो चाहिँ रायो भइगयो, यो चाहिँ फेरि तोरी है साथीहरू, रायो साग तोरी है। म चाहिँ लाग्यो अब घट्टे खोलाको पानी चाहिँ एकदमै मलिलो। पहिला हामीले अब भनौँ न म 10 वर्षतिर 11 10 11 12 वर्ष 12-13 वर्ष भनौँ न ल, 12-13 वर्षको उमेरमा यो खोलाको पानी लगेर चाहिँ हामीले धानको बिउ राख्थ्यौँ। म त्यो बेला सानो सानै थिएँ, बेसमारी गोरु जोत्नु रहर लाग्थ्यो होइन। अनि म त गोरु जोत्न नसक्ने नि, धानको बिउ राख्ने ठाउँमा जोत्दा म गोरुसँगै लडी झरेको छु कि होइन। यो खोलाको पानी लगेर त्यस्तो त्यो बेलाको समयमा बिउ राख्थ्यो धानको है, धेरै काम गरिन्थ्यो। अहिले चाहिँ गोठालो भइयो होइन। खोला घट्टे खोला है साथीहरू, हाम्रो गाउँको एक मात्र सुन्दर खोला, हाम्रो गाउँको नजिकको खोला। म चाहिँ खोला तरेर वारी आइसकेको छु साथीहरू। बच्चामा चाहिँ यो अहिले म तरेको जुन छेउमा पुल थियो साँगु, म फेरि बच्चामा एकदम पानीमा डराउने मान्छे हो कि, धेरै रुन्थेँ क्या म पानी देखेँ भने, खोइ किन किन है। म पछि मैले थाहा पाउँदासम्म रुन्थेँ कि, ठुलो भइन्जेलसम्म पानीबाट चाहिँ धेरै मलाई डर लाग्थ्यो होइन। अनि म चाहिँ गाउँघर छिरिसकेँ साथीहरू, टक्क लाएर है। गाउँघरमा चाहिँ ओहो अल्चा यार, एकजना अल्चा छ यहाँ मात्र, एकजना फुल्ने समयमा अल्चल देखेँ यार। ल हाम्रो गाउँमा क्याम्प ज्वरो चल्दो रहेछ है। यस्तो यस्तो यता लगाएको जुन सुनहरू चाहिँ भाउजूहरू। के लिएर आयो?
ऊ भयो हिँड न बाटो हेरेर। अब बाबालाई नाचिदेऊ है, ओइ है गर्दै बाबा नाचिदेऊ है।
को मै कहाँदेखि लिएको? त्यो अस्तिको
अहिलेको अब के थाहा।
बिक्री राखेछ नि त्यो त जोन्सन।
नाचिदेऊ बाबालाई है है गर्दै जोन्सन नाचिदेऊ लु है है गर, है है गर न जोन्सन, है है गर न, है है नाचिदेऊ नाचिदेऊ।
ल ल ल हामी पनि लाग्यो। जिना र शर्मिला भाउजू चाहिँ अघि नै गइसक्नुभयो। म र जोन्सन पनि जाँदैछौँ साथीहरू, बल खेलेकै छौँ। जोन्सन कहाँ गएको तिमी आज गाउँ? के भयो गाउँमा मजा भयो? बाई गर्दैन ले त। हामी चाहिँ फर्किँदैछौँ है साथीहरू, गोठो होइन। हामी चाहिँ फर्केर उराइपछि साँझ पर्दैछ साथीहरू।
जिनाहरू कहाँ पुग्यो? Hello Johnson Rai, hello hello, यता हौ छोरा, Hello.
Huh? Da. Ne.
अहिले चाहिँ हामी खोला आइपुगिसक्यौँ साथीहरू। लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन, नाचो गाउँ आज हो भोलिको दिन देखिँदैन। हो सुनमा आऊ बस छेउमा, राख्छु सँगालेर जोबन लगाउँदैन। अहिले चाहिँ हामी भट्टे खोला तरिसकेको छौँ साथीहरू। Johnson and Sanjeev high गर्दैौ न।
Mommy.
Mummy आउँछ नि, फोन नै लागेन, मम्मीलाई फोनै लागेन, गोठमा पुगिसक्नुभयो मम्मी र देमाता।
Huh? E.
खोइ
E. Huh?
खोइ
E. Gaji gaji gaba Mario baji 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 ba.
गाईको नाम तारी। छोरा के गरेको बसेको?
Huh? Bus.
हामी कहाँ आयौँ छोरा?
Good.
गोठ।
Mom. Ush.
साथीहरू हामी चाहिँ गोठ जाँदैछौँ भन त।
Huh?
साथीहरू हामी चाहिँ गोठ जाँदैछौँ भन न।
Got.
गोठ के गर्नु,
Huh?
गाउँघरमा यस्तै छ साथीहरू, उकाली ओह्राली गर्नै पर्ने हुन्छ।
Ga ga ga.
छोरामा चाहिँ एकदमै काँधमा बोको हिँड्नु, काँधमा बोको हिँड्नु।
Ga ga.
गाउँबाट गोठमा हेरौँ ल।
Huh?
हस् कहाँ भन न,
Ga.
छिटो आउनुहोस् भन, छिटो आउनु भन।
Huh? Ga.
को को आएको?
Ga.
भूमि दिदी भाउजू। ए लु छिटो आऊ, छिटो भात सात कसले बनाउने, म त अब बनाउँदिनँ। ल राखेको है, आउँदैछ अरे Mummy, आउँदैछ अरे त छोरा, Mummy आउनु हुँदैछ अरे।
La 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 mommy. Huh? La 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 la.
अँ
Mommy.
हाम्रो चाहिँ जोन्सन मम्मीसँग फोनमा बोल्ने भनेर फोनमा पनि बोलाइदिइसकेँ होइन। हामी कहाँ छौँ छोरा?
Good.
Road Road.
Go.
हामी चाहिँ साथीहरू मेरी चोक मुनि आइपुगेछौँ। गाह्रो छ हौ,
Mommy.
मामी आउनु हुँदैछ।
Da. Good. Mommy.
छैन गोठमा साथीहरू, हामी पनि गोठ नजिकै आइपुग्यौँ होइन। रात पनि पऱ्यो, हेर्नुहोस् त, टक्क लाएर के गर्नु है। म र जोन्सन चाहिएर आगो सागो फुकियो, जोन्सन त्यहाँ बस्दैछ होइन। आगोहरू फुकेको चाहिँ भिडियो गरेन। छोरा आगो तापेको, बाई गर्दै भिडियो, बाई By by, भोलि आउने छौँ भन।
Go.
साथीहरू हामी पनि गोठ आइपुग्यौँ, आएर आगो सागो फुक्यौँ, भेडाहरू थुन्यौँ। त्यो चाहिँ भिडियो गरिनँ मैले होइन। अनि यहाँ आगो ताप्दैछ जोन्सन चाहिँ पर, म यहाँ छु, जिना चाहिँ पछाडि नै छ। जिनाको भारी गरौँ थियो, नानीसँग हिँड भनेको मानेन, अनि त्यही भएर फेरि म बलहरू एकछिन हेरेँ, अनि जोन्सनसँग त्यता गाउँतिर यसो भुलियो है। आजलाई हाम्रो भिडियो यति नै, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि अर्को भिडियो लिएर नै आउनेछौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्ते, धन्यवाद, बाई बाई। बाई गर छोरा।